प्रदेशभरिका शिक्षकहरूको 5 दिनको तालिम कार्यक्रमको समापन सत्रमा छौँ। यस कार्यक्रमका आदरणीय अध्यक्ष तथा यस तालिम केन्द्रका कार्यकारी निर्देशकज्यू, त्यस्तै गरी हामीलाई 5 दिनसम्म विभिन्न विषयवस्तुमा एकदमै प्रभावकारी ढङ्गले सक्रिय रूपमा सहजीकरण गर्दै एउटा उत्प्रेरित वातावरण बनाउन सहयोग गर्ने हाम्रा आदरणीय प्रशिक्षक दिनेश सर लगायत प्रदेशका विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुनुभएका आदरणीय माध्यमिक तहका प्रतिभावान सम्पूर्ण शिक्षक साथीहरू, हामीले यो 5 दिनको बसाइ एकदमै प्रभावकारी भएको अनुभव गऱ्यौँ। हुन त एक आपसमा परिचित हुन, चिनजान हुन समय लाग्ने नै हो। आजसम्म आउँदा हामी करिब करिब परिवारका सदस्य जस्तै भइसकेका छौँ। यसले नेपाली भाषाको बागमती प्रदेशको विशेष गरी माध्यमिक तहको शिक्षण सिकाइको क्रियाकलापको एउटा गतिलाई अर्को अग्रगतिमा लैजानका निम्ति महत्त्वपूर्ण कोसेढुङ्गा साबित गरेको छ। अहिले यहाँ यसरी यो छोटो विषयवस्तुमा उभिएर प्रस्तुत गर्न बोल्न लाग्दा मलाई के सम्झना आइरहेछ भने कुनै समय यो शिक्षा तालिम केन्द्र नेपाली भाषाको एक्सपर्ट विहीन थियो। हामी नेपाली भाषाको एक्सपर्टको अपेक्षा गर्थ्यौँ, माग गर्थ्यौँ, तालिमहरू चल्थे, टिपिटीका तालिमहरू चल्थे, विभिन्न तहका कार्यक्रमहरू हुन्थे। कहिले रामेछापको मन्थली स्कुलबाट, कहिले पनौतीको भालेश्वर स्कुलबाट, कहिले पाँचखालको भगवती माविबाट, कहिले धुलीखेलको सञ्जीवनीबाट शिक्षकहरूलाई चाहिँ हायर गरेर लौ न सर भनेर हामी सहजीकरण गर्थ्यौँ। यसमा हाम्रो महत्त्वपूर्ण भूमिका थियो। त्यो शिक्षकले मात्रै गर्दै आएको कामलाई विषय विज्ञको एक्सपर्टिजले कस्तो खालको भूमिका निर्वाह गर्दो रहेछ भन्ने कुरा हामीले सहजै अनुभव गरेका छौँ। हामी एउटा शिक्षकले कक्षा कोठामा गर्ने वातावरण र ट्रेनरले यहाँ दिने जुन सिकाइको एउटा प्रभावकारी ओज हुन्छ त्यो चाहिँ हामीले फरक पाएका छौँ। यसको निम्ति हामी तालिम केन्द्रलाई र विशेष गरी यस क्षेत्रमा नेपाली विषयको प्रशिक्षणका गर्दै नेपाली विषयको सहजीकरणका निम्ति अत्यन्त सरल मार्ग प्रशस्त गरिदिएकोमा म व्यक्तिगत रूपमा र खास गरी हामी सबैको तर्फबाट दिनेश सरलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दछु। त्यस्तै गरी हामीले पहिलो दिन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिनसम्म सिकेका केही महत्त्वपूर्ण कुराहरू छन्। जस्तै बिर्सिन नहुने एउटा महत्त्वपूर्ण कुरा, बनेको क्वेसन ज्ञात भइसकेपछि त्यो कपी गर्नु हुँदैन, अर्को क्वेसन बनाउनुपर्छ भन्ने कुरा हामीले बिर्सनु भएन। नेपाली भाषामाथि निरन्तर दबाब र प्रेसर छ, यस्तो दबाब र प्रेसर छ कि यसलाई हामी थेग्न सकिराखेका छैनौँ। तत्सम शब्दको बहुल प्रयोगले संस्कृतले सधैँ दबाब दिइराखेको छ। अनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय भाषाहरूले अहिले पछिल्लो समयमा झन् ठुलो दबाब दिँदा दिँदै अङ्ग्रेजी भाषाका शब्दहरूले थेगिन सक्नु नेपाली भाषामाथि प्रेसर दबाब सिर्जना गरेको छ। सँगसँगै अहिले त अरबी फारसी भाषाका शब्दहरू समेत त्यहाँ गएर अरब फारसमा गएर अरबतिर गएर बसेर आउने मान्छेले यहाँ बोलिदिन थालेपछि झनै चुनौतीपूर्ण बनेको छ। हुँदाहुँदा रेडियो, टेलिभिजन, समाचार, पत्रपत्रिका, छापा समाचारहरूले समेत नेपाली भाषामाथि एक खालको भ्रम सिर्जना गरिदिएर 32 बटरफ्लाईमा बाटो क्रस्ता क्रस्दै तिमीलाई सी गरेपछि लभ्न पुगेछु, येल्लो कलरको टी सर्टमा छु, एयरपोर्ट अगाडि आउनु भनेर एफएमले फोन इन कार्यक्रम चलाइदिन्छ नेपाली भाषामा। अब यो बुझ्दा बुझ्दै समय लाग्छ। अनि कक्षा कोठामा पनि बहुभाषिक विद्यार्थीहरू छन्, धेरै कुराहरू छन्। यसको बावजुद पनि हामीले शुद्ध नेपाली कसरी शिक्षण गर्ने भन्ने सन्दर्भमा संस्कृत भाषाको, त्यसमा पनि संस्कृत भाषाको पनि पाणिनिको गहिरो व्याकरणको अध्ययन चाहिँ समाप्त प्राय भएको अवस्थामा हामीले संस्कृत समेत पढेर, अरू भाषा समेत पढेर, अङ्ग्रेजी समेत सिकेर अनि नेपाली भाषालाई शुद्ध र राम्रो प्रयोग गर्दै लैजानुपर्ने चुनौती छ। त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा यो 5 दिनको कक्षाले हामीलाई अलिकति भए पनि एउटा बाटो, एउटा आँखीझ्याल प्रशस्त गरिदिएको छ। त्यो प्रविधिमा नेपाली भाषालाई कसरी लान सकिन्छ भन्ने कुरा दोस्रो दिनको कक्षाले हामीलाई ठुलो सहयोग गरेको छ। त्यसैले विशेष गरी तालिम केन्द्रमा हाम्रो दिनेश सर, हाम्रो हेरम्ब सरले राख्नुभएका विषयवस्तुहरू, हिजो मात्रै हाम्रो प्राध्यापक डाक्टर लेखप्रसाद निरौला सरले राखिदिनु भएको व्याकरणको त्यो अप्ठ्यारो चिजलाई नरिवलभित्रबाट पनि रस निकालेर खायो भने ग्यास्ट्रिकको उपचार गर्न सकिन्छ, नत्र ग्यास्ट्रिक ग्यास्ट्रिकै हुन्छ, नरिवलभित्रको रस नरिवलमै सुकेर रहन्छ भने चाहिँ व्याकरण व्याकरण हो, राम्रो छ, जानिन्छ हो भन्दा भन्दै पनि कति सूक्ष्म कुराहरूलाई उहाँले चाहिँ साधारण उदाहरणद्वारा प्रश्न पारिदिनु। यसबाट हामी धेरै चाहिँ लाभान्वित भएका छौँ। यसको निम्ति पुनः सम्पूर्ण प्रतिनिधि उपस्थित सहभागी साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, धुलिखेल नगरपालिकाको तर्फबाट र म कार्यरत विद्यालय श्री श्रीखण्डपुर माध्यमिक विद्यालयको तर्फबाट समेत तालिम केन्द्रलाई विशेष हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु र यसो भन्दै आफ्नो भनाइलाई पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।